बर्दियाका एकै परिवारका तीनजना श्रीमान, श्रीमती, छोरा भारतको उत्तरकाशी जयपुरीमा आएको विनाशकारी नदीको भेलमा बगेर बेपत्ता भएका छन्। बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 6 गाउँ नम्बर 4 का एउटै परिवारका तीनजना नरेन्द्र खड्का 39 वर्षीय, त्यसैगरी 32 वर्षीय सरस्वती भट्टराई उहाँको श्रीमती, त्यसैगरी चाहिँ सानो बाबु 2 वर्षको छोरा रोमन खड्का पनि यतिखेर चाहिँ सम्पर्कविहीन भएको अवस्था छ र यतिखेर चाहिँ खोजी कार्य भइरहेको छ। तिनजनाको सँगसँगै चाहिँ अन्य धेरै चाहिँ अब सम्पर्कविहीन भएका चाहिँ व्यक्तिहरूको खोजी कार्य भइरहेको छ। यतिखेर चाहिँ हामी नरेन्द्रको घरमा आएका छौँ। बर्दिया स्थित मधुबन नगरपालिका वडा नम्बर 6 गाउँ नम्बर 4 अवस्थित नरेन्द्रको घरमा आएका छौँ। यहाँ बुझ्ने प्रयास गर्छौँ आखिर नरेन्द्र यहाँबाट भारतको उत्तरकाशी जयपुरी चाहिँ किन जानुभएको थियो, यो विषयमा थोरै म बुझ्छु। यहाँ चाहिँ आमा अहिले धेरै पीडामा हुनुभएको अवस्था छ। नरेन्द्रको आमा हजुर होइन,
बाबु।
उत्तरकाशीमा चाहिँ त्यो भेल जुन हिसाबले चाहिँ बाढी आयो, सम्पर्कविहीन हुनुभएको छ छोरा। हजुर कति छोरा आमा?
दुईवटा छन् बाबु, दुईवटा छन्।
दुईवटा हो। नरेन्द्र जेठो कि?
नभन्दा जेठो ज्ञान गुप्त रात कान्छो।
ए, कति कति जानुभएको थियो यहाँबाट चाहिँ? थियो 6 गते जानुभएको, यही साउन 6 गते?
6 गते, 6 गते बाबु, 6 गते। असार 6 गते।
ए असार 6 गते। के गर्न जानुभएको त्यहाँ?
जाने आउने इन्डिया गर्दै गरे बाबु, उतैतिर जाँदै आउँदै गर्थे, तिनीहरू गइरहन्थे आइरहन्थे। यसपालि के भयो बाबु आएनन्, त्यति छ कुरा।
श्रीमती छोरा लिएर जानुभयो।
नाति लगिदिएँ।
अहिले यो अप्रिय समाचार सुन्नु परेको छ, सम्पर्कविहीन अवस्थामा,
के गरौँ बाबु, दुःख लाग्छ। अब सुखी भए त किन जाँदा, दुःखी भएर त गए। अब तिनलाई अब के गर्ने हो बाबु, अब अलिअलि केही दुःख सुखको कुरा पनि केही हुन्छ कि बाबु,
खबर आएको छैन केही पनि।
केही आएको छैन बाबु। सुखै होस् हामीलाई भगवान् भनेको छु मैले त, सुखै सुन्नु परोस् भनेको छु। हामी जाने माथि छोरा नजानु परोस्, वहीँ पनि छोरा बुहारीलाई राम्रै भएन आउनु परोस्। अब कस्तो छन् के छन्, अहिलेसम्म मेरा मनले त सन्चै आउँछन् भन्दै हेर्दैछु। राति पनि सुतिनँ, सबै सुते, म ढुवा खोल्ने हेरेँ, रोएँ, बसेँ, के गरौँ, निद लाग्दैन, हात गोड दुखिया छन्। त्यो तिनजना नाति देखिया थियो बाबु। अब त्यो नाति कता गयो, त्यो बुहारी कता गई, आउँछन् कि भन्ने आस मलाई लागिरहेको छ।
नाति झल्झल्ती याद आइरहेछ नाति।
छोराको पनि आउँछ बाबु, बुहारीको सबै आउँछ। के गरौँ,
कामै गर्न जानुभएको थियो।
कामै गर्ने देख्नुभयो घरका कटेर यता मुखिया छन्, ल्याइदिने क्याले हो, कसरी ल्याउँछ ल्याउने हो, ल्याउँछन्। पैसा भाडा लिन मात्रै गएका छन्, पैसा पनि छैन घरमा, बुढाबुढी मात्रै छन्, के गरौँ।
बुवा कता हुनुहुन्छ नरेन्द्रको बुवा?
जानुभएको छ ल्याउन,
ए त्यो खबर आइसके पछाडि चाहिँ ए
आइसकेपछि आज बिहान जानुभयो बाबु। त्यही पनि चक्कर लाग्छ, भर्खर अपरेसन गरेर ल्याएको मान्छेहरू चक्कर लागिरहेको छ।
त्यहाँ कस्तो अवस्था छ कि बुझ्नु भएको छ त्यहाँ चाहिँ?
हे बाबु, त्यहाँ अवस्था त के देखाउँछन् के अरे, के बाघ,
त्यही त, जस्तो हामीले भिडियोमा हेर्दाखेरि त एकदमै खतरा।
त्यही हो बाबु, त्यही हो, त्यही हो, खतरा भागे भन्ने मन पनि छ। एकपल्ट खुसी मन लाग्छ, भागे आउनु भन्छु, सपना देख्छु भन्यो भने दिउँसो सुते सपना पनि देखेन, राति पनि सपना देखेन, सपनामा आउँछु नि भन्थ्यौँ, आँखा पनि फरफराउँदैन, केही हुँदैन, त्यही भएर सन्चै छन् कि भनेको छु बाबु, तिनीहरू सन्चै हुनुहुन्न।
दर्शकबिन, नरेन्द्रलाई, त्यसै गरी सरस्वतीलाई, त्यसै गरी रोमन सानो बाबुलाई केही नहोस् हामी भगवान्सँग चाहिँ प्रार्थना पनि गर्छौँ।
गर्नु गर्नु केही गरी त्यो बाबुलाई। म त बौला छु बाबु, म बौला भइसकेको छु।
दर्शकबिन, धेरै भारतीय नागरिकहरूको चाहिँ ज्यान गएको पनि अवस्था छ। तर नेपाली जुन अवस्थामा चाहिँ अब यहाँ चाहिँ अहिले सम्पर्कविहीन भएको अवस्था छ। केही नहोस् हामी भगवान्सँग प्रार्थना गर्छौँ। खोजी कार्य एकदमै तीव्रताको रूपमा चाहिँ उद्धार कार्य पनि होस्। हजुर चाहिँ
मेरो नाम युद्ध खड्का।
के कति बुझ्नु भएको छ? जस्तो अब त्यहाँ घटना त अब भयो होइन
हजुर, अब हामीलाई कमाउन गएको छन् भन्ने कुरो हामीलाई कन्फर्म थाहा थियो पहिलेदेखि होइन, जाने आउने गरिरहन्थ्यो।
अहिले? हजुर।
अब हिजो एक्कासी हामीलाई लगभग 10-11 बजीतिर हामीलाई खबर आयो यस्तो यस्तो हो भनेर, इन्डियामा यस्तो हो अरे, ल तपाईँहरू चाहिँ जानु पऱ्यो भनेर। हामी चाहिँ अहिलेसम्म त्यो पत्याएको पनि थिएनौँ हामीले। अनि पछि एक्कासी हामीले फेरि अब खोज्नु त पऱ्यो, अनि हामी ठेकेदारको घरमा पनि फोन गऱ्यौँ, यस्तो यस्तो भयो, यस्तो भयो, बादल फाटेर चाहिँ जमिनमा भाँसिनु भयो, यस्तो पहिरो आएर चाहिँ पुरिनु भयो, यस्तो भयो भनेर चाहिँ हामीलाई चाहिँ खबर आयो।
जस्तो उत्तराखण्डमा चाहिँ दुईटा घटना, एउटा चाहिँ एउटा अर्को भिडियो पनि सामाजिक सञ्जालमा आएको छ होइन?
त्यो सामाजिक सञ्जाल आउनु त त्यो पछिको हजुर, यो हिजो 21 गतेको घटना हो, यो हिजो 8 बजे बिहान 8 बजेको घटना हो यो, त्यो त पहिलाको घटना होइन यो।
ए यो 21। जस्तो उहाँहरू सम्पर्कविहीन हुनुभयो भन्ने कुरा चाहिँ एकदमै यकिन कसरी चाहिँ पुष्टि भयो?
हामीलाई त्यहाँको ठेकेदारले उहाँहरू विहीन नै हुनुहुन्छ अहिलेसम्म, अत्तो पत्तो छैन। अनि तपाईँको चाहिँ 4जना 3जना तपाईँहरूको घरको परिवार, एकजना मधुबनी यही 5 नम्बरको एकजना महिला, एउटा चाहिँ 9 नम्बर वडाको एकजना पुरुष, अनि गरी 5जना चाहिँ गायब हुनुहुन्छ अहिलेसम्म, अत्तो पत्तो छैन, कहाँ हुनुहुन्छ के हुनुहुन्छ, हामी खोज तलासमा जारी छौँ भन्ने हामीलाई खबर आयो। अनि ल सक्नुहुन्छ भने तपाईँहरू जसरी पनि आइपुग्नु पऱ्यो यहाँ भनेर चाहिँ आज चाहिँ हामी दाइ र ज्वाइँलाई पठायौँ। अनि एकजना महिलाको चाहिँ भान्जा पनि जानुभएको छ, 3जनासँगै जानुभएको छ आज खोजी कार्यको लागि।
त्यो कुन नदी हो केही थाहा छ?
त्यो नदीको नाम हामीलाई थाहा छैन हजुर, थाहा छैन।
केही थाहा छैन।
तर नदी चाहिँ भस्मै ठुलो नदी हो त्यहाँको। त्यहाँको नदी आएर तपाईँको तल आएर कुनै केसमा मिसिन्छ अरे, त्यो बहुत ठुलो नदी हो।
जस्तो अहिले चाहिँ त्यहाँ खोजी कार्य भइरहेछ।
खोजी कार्य भइरहेछ हजुर। त्यहाँको प्रहरी भयो, त्यहाँको चाहिँ तपाईँको जङ्गली अड्डा हुन्छ एउटा, त्यो जङ्गल हेर्ने खालको, तिनीहरू हामी चाहिँ भालुपत्ती भन्छौँ, तिनीहरू भयो। त्यहाँका चाहिँ त्यहीँ गएका कामदारहरू पनि खोजी कार्यमा जारी छन्। तब तपाईँको अब अहिलेसम्म चाहिँ सम्पर्क
त्यहाँ केही जानकारी पाउनु भएको छ? जस्तो चाहिँ मृत्यु कतिको भयो केही छ?
त्यो मृत्युको यकिन अहिलेसम्म भनेको छैन। हामीलाई 5जना मात्रै त्यहाँ गायब हुनुहुन्छ भन्ने मात्रै थाहा छ हामीलाई अहिलेसम्म है।
ए भारतीय नेपाली गरेर
नै हाम्रै नेपालको मधुबन नगरपालिकाको 5जना त्यहाँ अहिलेसम्म लापत्ता हुनुहुन्छ।
यहाँ मधुबन नगरपालिकाको। ए भनेपछि त्यहाँ त अब सयौँ मान्छे, सयौँ व्यक्ति हुनु होला होइन गायब हुनुभएको।
हजुर हजुर, कति त्यहाँ कति हुनुहुन्छ अहिलेसम्म थाहा छैन त्यहाँ। तर त्यहाँदेखि 52 किलोमिटर तल आज त्यही नदीको कुरामा 4जना मान्छेको लास भेटियो भनेको छ। अब त्यो
जस्तो अहिले नरेन्द्रको बुवा चाहिँ भारत जानुभएको छ छोराको खोजीको लागि होइन, उहाँसँग चाहिँ सम्पर्क भएको छ तपाईँहरूको?
हजुर हजुर भएको छैन, अहिले भएको छैन। अब उहाँसँग पुग्नु भएको छैन।
पुग्नुभयो कि पुग्नु भएन उहाँ?
अहिले 2 बजीको हिँड्नुभयो, ट्रेन चढ्नुभयो अहिलेको 2 बजे, भोलि यही बेला पुग्नुहुन्छ अब
ए भोलि पुग्नुहुन्छ कि? खोजीकै लागि जानुभएको छ।
खोजीको लागि। हजुर
कस्तो गाह्रो है, अप्ठ्यारो छ।
हजुर, समस्या नै छ हजुर, के गर्ने हेर्नुहोस्।
म थोरै अब यता सरसँग बुझ्छु। हजुरको परिचय?
मेरो शुभ नाम बमराज खड्का। म लापत्ता हुनेको साइला अङ्कलको छोरा कान्छो भाइ। म मेरै यही घर परिवारको म छोरा हो। हामीसँग घटनाको आधारमा चाहिँ मेट ज्यूले नै आफ्नो फ्यामिलीलाई यसो यसो घटना घटेको कारणले परिवारको घरमा गएर भनिदिनु भन्ने खबर चाहिँ उहाँको फ्यामिलीले लिएर आउनुभयो र अनि घटनाको क्रममा चाहिँ मेटले नै आफै स्वयं आफैले आँखा अगाडि देखेको र उहाँलाई चाहिँ पहिरोहरू आयो, उहाँ तपाईँहरू भाग्नुहोस् भन्ने क्रममा चाहिँ उहाँहरू निस्किने क्रममा चाहिँ पहिरो खसेर त्यो पहाडको ढिस्को खसेर पुगेको भन्ने चाहिँ जानकारी हामीसँग त्यति मात्रै छ। अनि खोजी कार्यक्रम एकदम तीव्र गतिमा छ। त्यहाँको प्रशासन, त्यहाँको सेना अनि हाम्रो यहाँको नेपाली दाजुभाइहरू सबै मिलेर खोजी क्रम एकदम तीव्रको गतिमा भइरहेको छ र खोजी क्रमको क्रममा एकदम बढी दलदल भएको कारणले चाहिँ शरीरहरू जस्तो बाढीमा पुरिएको शरीरहरू चाहिँ भेटिने क्रम एकदम असम्भव छ भन्ने कुरा चाहिँ खबर आइरहेको छ। उहाँहरूसँग कुरा हामी कन्ट्याक्टमा एकदम 24 घन्टा कन्ट्याक्टमा छौँ मेटहरूसँग, वाट्सएपमा अनि मेसेन्जरमा। उहाँहरूले चाहिँ त्यही कुरा भन्नुभएको थियो।
जस्तो अब नेपाल सरकारको पनि दायित्व होइन, अब खोजी गरेर चाहिँ अब यहाँसम्म चाहिँ परिवारसम्म ल्याइदिने एक हिसाबको चाहिँ त्यो हिसाबको कोअर्डिनेट चाहिँ गरिदिनुपर्छ पक्कै पनि।
अब यहाँको
के चाहिँ अब आग्रह गर्नुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारले अब छिटोभन्दा छिटो अब भारतीय दूतावाससँग यसको बारेमा कुरा राखेर चाहिँ खोजी नीति एकदम अगाडि बढाउनुपर्छ भन्ने मेरो भनाइ छ। र हाम्रो यहाँको स्थानीय मधुबन सरकारले पनि यो कुरामा एकदम पहल गरिदिनुपर्छ। अब अहिलेसम्म मधुबन सरकारकोबाट पनि केही जवाफ आएको छैन। उहाँहरू चाहिँ आउने र यहाँ के भइरहेको छ भनेर घटना बुझ्ने र जाने मात्रै क्रम भइरहेको छ। त्योभन्दा अन्य केही त्यस्तो भएको छैन।
के अनुरोध गर्नुहुन्छ हजुरले चाहिँ जस्तो नेपाल सरकारलाई चाहिँ?
नेपाल सरकारले हामीलाई भारत सरकारसम्म हामीलाई नेपाल सरकारले भारत सरकारसम्म चाहिँ दूतावाससम्म गएर हामीहरू चाहिँ यो के कति कारणले घट्यो घटना थियो, त्यो घटनाको तथ्य बुझेर जिउँदो छ भने जिउँदो, मरेछ भने लास शुद्ध चाहिँ नेपालले ल्याइदियोस्, यही नै हामीलाई खुसीको कुरा छ।
के सास के लास?
हजुर, कि सास कि लास चाहिँ हामीलाई चाहिँ उपलब्ध गराइदियोस्। यो मौन बस्नु भएन नेपाल सरकार पनि होइन, अब हाम्रो मधुबन सरकार पनि मौन बस्नु भएन।